दर्शकवृन्द नमस्कार। सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर हामीले कान्छी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। दर्शकवृन्द, हो यति बेला कान्छीले सबै काला करतुतहरू पत्ता लगाइसकेकी छिन् उनकी सासूले गर्न लागेको। र यति बेला भनिन्छ नि दर्शकवृन्द, जुन घरमा झगडा हुन्छ र बाहिरीले हात हाल्यो भने, बाहिरीले चाल पायो भने कतिसम्म चाहिँ नराम्रो गर्छ भन्ने कुरा देखाउन खोजिएको छ यति बेला। किनभने कान्छीको घरमा जब ती उनकी सासूले जुन गाउँलेसँग कुरा बाँड्दै हिँडेकी छिन्, भिख माग्दै हिँडेकी थिइन् दर्शकवृन्द, त्यसैले गर्दा आज उनीहरूको बदनामी भएको छ। दर्शकवृन्द, उनीहरूको बदनाम हुनबाट त केही रोकेकी छैन कान्छीले, तर उनलाई भने अब ठुलो धक्का लागेको छ। उनले मागेका पैसाहरू र ती अर्की भूमिकालाई त्यहाँबाट पैसा डबल डबल फिर्ता गर्दै हिँडेकी कान्छीले दर्शकवृन्द यति बेला उनी ती आमालाई छोडेर सहरतिर लागेकी छन्। जब कान्छीले सबैसँगबाट पैसा फिर्ता गर्दै घरमा लिएर आएकी थिइन्, त्यहाँ सन्तोष सागर भने घरमै थिए। उनकी छोरी हेरेर बसिरहेको अवस्था थियो भने कान्छीले भूमिका र उनकी सासूलाई घरमा लिएर आएकी थिइन् र उनले त्यहाँ सागरको जिम्मा लगाएकी थिइन् र हात जोडेर बिन्ती गरेर मैले अब कहिले पनि गल्ती गर्ने छैन भन्दै ती भूमिका त्यहाँबाट गएकी थिइन् भने दर्शकवृन्द, सागरकी आमा भने त्यहीँ बसेकी थिइन्। कान्छीले माफ दिएर अन्तिम मौका दिन्छु भन्दै गरे तापनि त्यहाँ सागरले भने उनलाई माफी दिएनन्। दर्शकवृन्द, उनले माफी नदिँदै गर्दाखेरि त्यहाँ उनी अत्यन्तै रोएकी थिइन्। उता कान्छी र सागरहरू सहर जाने तयारी गर्दै गर्दा उनी अझै छाँगाबाट खसेकी थिइन्। हो यति बेला सीताराम सासूको भने बिचल्ली भएको छ दर्शकवृन्द। कान्छीको भाइ भने दर्शकवृन्द अब बिहे गर्दैन भन्दै त्यहाँ ती सोफियालाई फोन गरिरहेका थिए भने उता सोफियाले म तपाईँ विदेश जानुहुन्न, विदेश जानु अघि मलाई बिहे गरेर जानुपर्छ भन्दै त्यहाँ भनिरहेको अवस्था हामीले देखेका थियौँ दर्शकवृन्द। उता चण्डालिनीको भने बिजोगको अवस्था भएको छ दर्शकवृन्द। कारमा चढेर हिँड्न थालेका ती ठुलेको अवस्था देखेर उनी यति बेला रुँदै बसेकी छन् भने उता चन्द्रेलाई फोन गरेर भनेकी थिइन् कि चन्द्रेले अब उनकी श्रीमतीको कुटाई खानु परेको अवस्था छ। त्यहाँ कान्छीकी सासूले बर्बाद गरेकी थिइन् कान्छीको घर परिवार। यति बेला सागर र कान्छीहरू अब सहरतिर लाग्दै गर्दाखेरि त्यहाँ उनी म पनि जान्छु भन्दै पछि लाग्न खोजिन् दर्शकवृन्द। तर ती सागरले कुनै पनि हालतमा हामी लाँदैनौँ र कुनै पनि हालतमा तपाईँसँग बस्न चाहँदैनौँ, तपाईँले हामीलाई धेरैचोटि घात गर्नु सक्नुभयो, अब तपाईँले हाम्रै परिवारको महत्त्व र छोरा बुहारीको महत्त्व पनि थाहा पाउनुहुनेछ भन्दै सागर र कान्छी तथा सन्तोष सहरतिर हिँडेको अवस्था छ दर्शकवृन्द। उनीहरू सहरतिर हिँड्दै गर्दाखेरि दर्शकवृन्द उनी त्यहाँ बेहोस भएर लडेकी छन्, चिच्याएकी छन्, कराएकी छन्, तर के गर्नु विडम्बना, उनले चाहिँ त्यहाँ त्यो चित्कार सुन्ने कोही पनि छैन, किनभने उनले विगतमा गरेको गल्तीको कारणले यति बेला ती सागरकी आमा भने अब घरमै छटपटाएर बस्ने थिइन्। म मर्छु यहाँ, मलाई खाना दिने को छ र भन्दै गरेकी ती सागरकी आमालाई दर्शकवृन्द सागरले अब हामी तिमीलाई चाहिँदैन, अब तिमी हामीलाई चाहिँदैन, अब हामीले लाँदा पनि लाँदैन भन्दै उनीहरू सहरतिर लागेको अवस्था छ दर्शकवृन्द। हो यति बेला उनीले अब दुःख पाउने छिन् र सागरले अब सहर गएर काम लाग्नेछन् पनि भनेर भन्न चाहे र उनीहरूको जीवनमा खुसियाली छाउनेछ। र दर्शकवृन्द, उता ती चण्डालिनीको भने बिजोग अवस्था रहेको छ। कान्छी र सागरहरू सधैँ सँगै भएको देख्न पाउनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला भन्दै बिदा भए। हस्त, नमस्ते।